दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। उहाँले नेपाल भ्रमणका क्रममा जुन जुन नेताहरूसँग भेट्नुभयो त्यसपछि यहाँ केही आशंकाका विश्लेषणहरू हुन थालेका छन् कि यहाँ चाहिँ अब डोनाल्ड लूको भ्रमणपछि उहाँले भेटेका नेताहरूसँग उहाँले यसरी कान फुक्नुभयो कि अब यहाँ धुन्दा नै हुँदैछ भनेर। तपाईँले बुझ्नु भएको चाहिँ के छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
धुनधान भन्दा पनि कुरा के छ रोहितजी, तपाईँहरूलाई मैले बारम्बार भनेको छु, अहिलेको जुन वर्ल्ड सिनेरियो छ, भू राजनीति जुन चाहिँ छ, त्यो चाहिँ स्थिरताको राजनीति छ, आत्मनिर्भरताको राजनीति छ। अब यो लडाइँ झगडा गरेर आफूभन्दा कमजोर देशलाई भिख दिएर या अनुदान दिएर पालेर होइन कि साथी पनि बराबर हुनुपर्छ, मतलब आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा हो त्यो। अब के भन्यो के भनेन हामीले त्यसबाट विश्लेषण हामीलाई थाहै हुँदैन, तर के भयो उसको भेटपछि त्यसले चाहिँ हामीले विश्लेषण गर्नु पर्यो।
जस्तो डोनाल्ड लूको नेपाल भ्रमणपछि के भयो त भन्नुहोस् त, के के भयो?
पछि के के भयो त? अघि प्रचण्डजीले एउटा वक्तव्य दिनुभयो। के वक्तव्य दिनुभयो भनेदेखि अमेरिकन सहायक विदेश मन्त्री डोनाल्ड लूको भ्रमण सफल भ्रमण हो भन्नुभयो। भनेपछि जे कुरा भयो, अमेरिकनको जे दृष्टिकोण हो त्यसलाई उहाँले समर्थन गर्नुभयो, पहिलो कुरा त्यो। दोस्रो कुरा, हिजो मात्रै कङ्ग्रेसको बैठक बस्यो के अरे शेरबहादुरजीको घरमा, हो कि होइन? त्यसले के निर्णय गर्यो भनेदेखि हामी अनुदान बाहेक ऋण लिँदैनौँ बिआरआईमा भनेर स्पष्टसँग भन्यो। त्यसैको नतिजाले के देखिन्छ भनेदेखि ओलीजीले जुन आफूलाई चाइनाको भ्रमणबाट चाहिँ मलाई यस्तो लाभ भएको छ, दुनियाँ देशलाई लाभ भएको छ भन्ने जुन कुरा हो त्यसको खण्डन भयो यो, र त्यसलाई ओलीजीले आफैले प्रमाणित गरिदिनु भयो। चाइना गएका दुईजना मेन मान्छे, एउटा ओलीजी हो, अर्को आर्जुजी हो, दुइटैसँग भेट भएन लुको। उहाँ झापाको कार्यक्रममा गइदिनु भयो। अर्को आर्जुजी एउटा इन्टरनेसनल के अरे इन्भाइरोमेन्टको कुनै कार्यक्रममा जानुभयो, जुन चिज जानु जरुरी छ। त्यसले के देखाउँछ भनेर भने जुन चिज त्यहाँ भयो चाइनामा त्यसलाई अमेरिकन्सहरूले एप्रुभ गरेको छैन। इन्डियाले त पहिलेदेखि नै एप्रुभ गरिराखेकै थिएन, किनभने इन्डियाले ओलीजीलाई बोलाएकै थिएन। त्यो चिज चाहिँ देखियो। त्यो हुने बित्तिकै यो फ्रेजाइल जुन चाहिँ मतलब एकदम कमजोर जुन व्यवस्था छ, यो व्यवस्थै कमजोर छ नि, जहाँ स्थिरता छैन त्यो व्यवस्था कमजोर हुन्छ, यो व्यवस्थालाई केही न केही असर पर्छ र छिटै पर्छ।
जस्तो डोनाल्ड लूले यहाँ प्रधानमन्त्रीसँग त्यो भेट्ने त्यो वातावरण भएन, या प्रधानमन्त्री उता जानुभयो या डोनाल्ड लूको भेट्ने इच्छा नै थिएन, त्यो के हो त्यो थाहा भएन होइन। तर प्रधानमन्त्रीका जुन प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालदेखि लिएर अर्थमन्त्री विष्णु पौडेलदेखि लिएर अन्य जो नेताहरूसँग भेटघाट भयो नि, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ त?
सुन्नु न, यो ओलीजीले यो छलेको हो, आर्जुजीले पनि छलेको हो,
ओली र आर्जुले नचाहेको,
छलेको नचाहेको के भनौँ र अमेरिका जस्तो देश होइन फेस गर्न नसकेको, नचाहनु र फेस गर्न नसक्नु भनेको आँट नभएको हो यो।
नचाहेर न छलिन्छ, आँट नभएको।
नचाहनुसँग त आँट हुन सक्छ नि, जे गरोस् गरोस् भन्ने कुरा है, किनभने उहाँसँग एक्सप्लेनेसनै छैन, त्यसको मतलब त्यो हो, पहिलो कुरा त्यो। दोस्रो कुरा, जुन सेकेन्ड लेयरका चाहिँ सँग भेट्यो के अरे लुले, उनीहरूले त ओलीजीको डिफेन्ड गर्नको लागि उनीहरूलाई अगाडि पठाएको हो नि त। तपाईँ एउटा भन्नुहोस् त, अमेरिकाबाट जो आउँछ, एउटा मन्त्री आउँछ जसले चाहिँ साउथ इस्ट एसिया हेर्छ, त्यो चाहिँ प्राइम मिनिस्टरलाई नभेट्ने गरिकन जान्छ होला? अहिलेसम्म यो नेपालको इतिहासमा भएको छ। एउटा सचिव आउँदाखेरि त होटलमा लाइन लागेर जाने देशमा त्यो प्राइम मिनिस्टरलाई नभेट्दाखेरि, परराष्ट्र मन्त्रीलाई नभेट्दाखेरि यसले अमेरिकनहरूले लाई यो व्यवस्थापट्टि पनि विश्वास भएन। अब
अहिले प्रधानमन्त्रीले त्यसै गरी परराष्ट्र मन्त्रीले भेट्नु पर्थ्यो लुसँग।
भेट्नु पर्थ्यो नि, भेट्नु पर्थ्यो नि। जसले जेसुकै भनोस्, अमेरिका अहिले पनि डोमिनेटिङ पावर हो, त्यसमा त कुनै दुई मत छैन। अमेरिकाले जहिले पनि इन्फ्लुएन्स गर्न सक्छ, त्यो पनि सत्य चिज हो नि त। भोलि हामी जस्तो कमजोर देशको त कुरै छोड्नु, इन्डिया, चाइना, इभन रसियाले अमेरिकालाई बाइपास गर्न सक्दैन, ओभरलुक गर्न सक्दैन। आखिरमा जाने त युएनमै हो नि त। कुनै एउटा इन्टरनेसनल कज लिएर जाँदाखेरि युएनमा त अमेरिकाकै पकड छ नि त। अमेरिकाले सँग हामीहरूले दुश्मनी गर्ने त प्रश्नै सपनामा पनि सोच्नु हुँदैन, टक्कर लिएर होइन कि सहकार्य गरेर हिँड्नुपर्छ। हामी जस्तो स्मल कन्ट्रीले सहकार्य गर्नुपर्छ। अहिले अमेरिकाको मार्केट भएन भने चाइना ध्वस्त हुन्छ
अहिले जस्तो प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट फर्किए लगत्तै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको नेपाल भ्रमण भयो।
हो,
नेपालका प्रधानमन्त्रीले चीन भ्रमण गरे लगत्तै अमेरिकी सहायक विदेश मन्त्रीले नेपालको भ्रमण गर्नुका पछाडिका कारणहरू त्यस्ता केही छन् जो बाहिर नआएका, तपाईँलाई लाग्छ त्यस्तो?
किन छैन? हेर्नुहोस् न,
जस्तो किन गर्नुभयो होला त यो लगत्तै?
सुन्नु होइन, यो क्षेत्रमा कि त इन्डियामा इन्फ्लुएन्स अलिकता पुरा डोमिनेन्स छैन है, होइन भने नेपाल यस्तो ठाउँमा छ जसबाट तपाईँ इन्डिया र चाइना दुईतिर हेर्न सक्नुहुन्छ सर्ट डिस्टेन्समा। तपाईँ बिचमा काठमाडौँ बस्नुभयो भने 70 किलोमिटर उत्तर हेर्नुहोस्, तपाईँ तिब्बत देख्नुहुन्छ, 70 किलोमिटर दक्षिण हेर्नुहोस् इन्डिया देखिन्छ। फेरि के छ भनेदेखि दुइटै कन्ट्रीको बाक्लो उपस्थिति यहीँ छ। जति नेपालभित्र इन्फ्लुएन्स या इन्डिया चाइनाको बिचको चाहिँ जे जस्तो सम्बन्ध छ त्यसलाई माइन्युटली स्टडी गर्ने ठाउँ यो नै हो। त्यसो भए के अरे श्रीलङ्काको त्यो भ्यालु छैन, त्यसो भए त मालदिप्स गए भइगयो नि, किन काठमाडौँ आउनुपर्ने? पहिलो कुरा त्यो है। दोस्रो कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा हेर्नुहोस् रोहितजी, उहाँहरूले किन एभोइड गर्नु हो? उहाँहरूले ओलीजीले स्पष्ट सङ्केत पाइसक्नु भएको छ चाइनामा, चाइनाले यो व्यवस्था र यो गठबन्धनलाई मन पराएको छैन, समर्थन गरेको छैन, त्यो स्पष्ट रूपले उहाँले देखिसक्नु भएको छ। त्यस कारणले एउटा युरोप भाग्यो, एउटा जापान भाग्यो।
त्यही हो कारण।
अहिले हिजोको जुन कङ्ग्रेसको जुन के अरे कार्य सम्पादन समिति के भन्छ त्यसको मिटिङमा यसको विरोध गर्ने को? अहिले चाइना भिजिटको या बिआरआईको जुन अन्डरस्ट्यान्डिङमा जुन फ्रेमवर्कमा साइन भएको छ, प्रकाश के अरे प्रकाश महतो हो होइन, प्रकाश शरण महतो, एनपी साउद हो, यिनीहरू स्टन्ट सपोर्टर हो नि त शेरबहादुरजीको।
प्रकाश शरण महत
शेरबहादुरजीले त उसले समर्थन गर्नुभयो। त्यसको बावजुद पनि किन यिनीहरू चाहिँ के अरे यसको विरोध गर्दैछन् त? उनीहरूले बुझिसकेका छ। हेर्नु, दुइटै परराष्ट्र मन्त्री हुन्, दुइटै परराष्ट्र मन्त्री भइसकेका मान्छे हुन् कङ्ग्रेसको तर्फबाट।
परराष्ट्र मन्त्री भइसकेका व्यक्तिहरू।
उनीहरूको पर्सनल कन्ट्याक्ट थियो आफू प्राइम मिनिस्टर के अरे परराष्ट्र मन्त्री हुँदाखेरि चाइनिज अफिसियल र अमेरिकन अफिसियलसँग र इन्डियन अफिसियलसँग, त्यो त मान्नुहुन्छ तपाईँ होइन? उनीहरूले जति बुझेको छ र कस्तो किसिमको रिस्पोन्स चाइनाले पोजिटिभ रिस्पोन्स दिएको भए, कुनै एउटा चिज यस्तो गरिदिएको भए जसले चाहिँ ओलीजीको लाई ब्याकिङ छ भन्ने जुन चाहिँ एउटा सन्देश जान्थ्यो त्यो दिएको भए आज कङ्ग्रेसले यस किसिमको निर्णय गर्ने थिएन। तपाईँ मलाई सोध्नुहुन्छ कि सोध्नुहुन्न थाहा छैन, म चाहिँ के भनिदिन्छु भने त्यो स्पष्ट सङ्केत के हो त? हेर्नुहोस्, पहिलो कुरा यो जुन बीआरआई फ्रेमवर्क हो त्यो एकदम लो कीमा भयो र त्यो मेन एजेन्डामा छँदै थिएन। भनेपछि जुन अफिसियल दुईटा प्राइम मिनिस्टरको बिच
प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र त्यहाँका उहाँका समकक्षी बीचको जुन भेट भएको दिन, जुन 9 बुँदे होइन, जुन सम्झौता पत्र जुन बाहिरियो त्यसमा यो विषय नै थिएन होइन, त्यसको भोलिपल्ट चाहिँ भयो यो बीआरआई फ्रेमवर्कमा हस्ताक्षर।
हो थिएन। यो कस्तो हो भन्नुहुन्छ भनेदेखि यो इन्सिस्ट गरेर लिएको, जसरी यो टुर पनि ओलीजीले इन्सिस्ट गरेर लिएको भन्ने जुन यहाँ हल्ला थियो जानुभन्दा पहिले, यो पनि इन्सिस्ट गरेकै देखिन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा कुन लेभलमा भयो, त्यसमा दुईवटा प्राइम मिनिस्टर थिएनन्, उपस्थित थिएनन्, त्यो सिग्नेचर गर्दाखेरि त्यो पनि थिएन। एउटा कुरा भन्नुहोस्, यहाँबाट जानुभन्दा पहिले हाम्रो मेन एजेन्डा के बोकेर जानुभएको थियो ओलीजी र के अरे आर्जुजी भन्नुहोस् त, आर्जुजीलाई त पहिले पठाएको पनि थियो नि त। मेन एजेन्डा के थियो भने हाम्रो डेथ ट्र्यापमा हामी पोखराको एयरपोर्टमा फसिसकेका छौँ। हामीले त्यो एयरपोर्ट चलोस् नचलोस् वर्षको 1.25 अरब रुपियाँ त्यहाँ खर्च छ मेन्टेन गर्न मात्रै र ब्याज तिर्दाखेरि मात्रै। हामी त अलरेडी ट्र्यापमा छौँ नि त। अघि त्यो मिना गर्ने भनेको थियो कि थिएन? त्यसलाई ग्रान्टमा अनुदानमा परिणत गर्ने भनेको थियो। चाइनालाई 32 अरब रुपियाँ अनुदान दिनलाई कुनै ठुलो कुरा थियो त? थिएन नि। जुन मेन एजेन्डा अगर त्यो गरिदिएको भए, सीले गरिदिएको भए चाइनाको फुल सपोर्ट यो सरकारलाई छ, यो व्यवस्थालाई छ भन्ने कुरा प्रमाणित हुन्थ्यो। त्यही अनुसारले लीले भन्थ्यो होला, त्यही अनुसारले इन्डियाले रिस्पोन्ड गर्थ्यो होला, तर त्यो त भएन। त्यसैले के देखाउँछ भनेदेखि चाइनाको सपोर्ट यो व्यवस्था, यो गठबन्धनलाई छैन।
अब के हुन्छ भन्नुहोस् त, अब के हुन्छ? यी सबै जो घटनाक्रमले के सङ्केत गरिराखेको छ?
यो बडा पेचिदो सवाल छ हेर्नुहोस् है। अहिलेसम्म हामीहरूलाई अफिसियली 26.5 खरब रुपियाँ ऋण छ। अघि हामी ऋण लिनेमा चाहिँ बहस गर्छौँ, ऋण कसरी तिर्नेमा चाहिँ कसैले पनि यो प्रश्न उठाएको छैन रोहितजी। अहम प्रश्न त यो हो नि त। हामी जति ऋण थपे पनि त्यो त बोझमाथिको बोझ हो नि त, होइन? यो बोझ चाहिँ कसरी कम गर्ने, त्यो चिज यो व्यवस्थाले, यो जुन 12 बुँदे व्यवस्थाले यो चिज कहिले सोचेन। यसबाट जबसम्म हामी मुक्ति पाउँदैनौँ तबसम्म देशमा स्टेबिलिटी हुँदैन। फर्स्ट स्टेप के हो त भनेदेखि हामी आत्मनिर्भर हुनु पर्यो। बेसिक आवश्यकता, हाम्रा बेसिक आवश्यकतामा हामी आत्मनिर्भर नभइकन हुँदैन। एउटा कुरा म तपाईँकै च्यानलबाट सारा नेपालीलाई भन्न के चाहन्छु भनेदेखि त्यहाँ गएर ओलीजीले हामीलाई कृषिमा आत्मनिर्भर बनाउने चाहिँ सहयोग गरिदेऊ, जस्तो सुकै ऋण देऊ, ब्याजैमा भयो भने पनि आम नेपालीले स्वागत गर्थ्यो। किन भन्नुहुन्छ भनेदेखि हाम्रा अधिकांश हातखुट्टा पाखुरा चलाउनेहरू बाहिर छ, त्यसको कारणले 50% कृषि योग्य जमिन हाम्रो खाली छ। त्यो खाली जग्गालाई भर्न इन्डियन आइसक्यो, विदेशी आइसक्यो। हेर्नुहोस्, त्यस्तो अवस्थामा हामीलाई आफ्नो देश बचाउनलाई पनि कृषिलाई आधार नमानिकन र हाम्रा ती भाइ बहिनीलाई वापस नल्याइकन यो खाली देशमा जहिले पनि अर्को चिज उम्रिन्छ, त्यसमा कुनै दुई मत छैन। तपाईँले घरै खाली छोडेर 10 वर्षपछि घर फर्किनु भयो भने ती नै कति ठाउँमा क्र्याक भइसकेको हुन्छ, ती नै कति ठाउँमा झ्याउ उम्रिसकेको हुन्छ। त्यो घर फेरि तपाईँलाई रिपेयर गरेर रेट्रोफिटिङ गरेर तपाईँलाई फेरि गर्नको लागि बस्ने योग्य बनाउनलाई पनि टाइम र पैसा दुइटै लाग्छ। एउटा त्यो गर्न सक्नु पर्थ्यो उहाँले। अर्को चिज, यो जुन कनेक्टिभिटी भन्ने चिज छ, हाम्रा नेपालीहरूले नबुझेको, किन बुझेर पनि बुझ पचाएको। कनेक्टिभिटी भनेको लिमिटेड एरियामा होइन, कनेक्टिभिटी भनेको चिज जति त्यसलाई फैलाउन सक्नुहुन्छ त्यति त्यसको महत्त्व छ, त्यति त्यसले डिभिडेन्ड दिन्छ, त्यति तपाईँलाई त्यसले आस्था दिन्छ, आम्दानी दिन्छ। हेर्नुहोस्, चाइनाको रेल हामी कहाँ काठमाडौँ ल्याउने भयो, काठमाडौँ पछि कहाँ, काठमाडौँबाट के जान्छ, चाइनाबाट कति आउँछ? एउटा रेल त जयनगरदेखि जनकपुरसम्म अलरेडी छ नि हामीसँग, छ कि छैन? त्यसको हालत के छ म यहाँ व्याख्या गर्न चाहन्न, किन समय बर्बाद गर्नु। त्यसले हामीलाई के प्रोडक्टिभिटी दिएको छ, त्यो आफ्नै त्यो भारले त्यो रेलवे बन्द छ। पोखरा एयरपोर्ट लिनुहोस् त, पोखरा एयरपोर्ट सुरु गर्दाखेरि अधिकांश जति पनि विदेशी टुरिस्ट आउँछन् त्यसको 80% चाहिँ पोखरा नगइकन हुँदैन। त्यस कारणले यहाँ इन्टरनेसनल एयरपोर्ट आयो भने हामीसँग ट्राफिक पुरा हुन्छ भन्ने त्यो सिद्धान्तले त्यहाँ गर्यो। भैरवा चाहिँ लुम्बिनीको आधारले बुद्धिस्टहरूलाई चाहिँ एट्र्याक्सन गर्नको लागि त्यो फिजिबल छ भनेर हामीलाई भनेर त्यो बनायो। तर बनाउँदा कसरी बनायो? 3 दोब्बर लाग्नेमा बनायो। मतलब 66% त पैसा वापस गयो, त्यो 66%को हामी पैसा तिर्दैछौँ। त्यस्तै त्यो रेल काठमाडौँको बदलामा ओलीजीको ठाउँमा म भएको भए या मैले सल्लाह दिन पाएको भए म के भन्थेँ भनेदेखि हामी रेलवे इन्डियासम्म लाने, म इन्डियासँग पनि कुरा गर्छु यस विषयमा, यसमा चाहिँ हामी MOU sign गरौँ, ट्रान्स कन्ट्री चाइना र इन्डियामा हामीले जोड्न पायौँ भने हामी त युरोप पुग्छौँ नि त्यो रेलले। इन्डिया र पाकिस्तानसँग अलरेडी रेलवे छ, त्यो त युरोप पुग्छ नि, इरान हुँदै मिडल इस्ट हुँदै अफ्रिका हुँदै सबै पुग्छ। त्यसलाई भन्छ कनेक्टिभिटी। यो लिमिटेड एरियाको त यो त कस्तो हो भने तपाईँले 20 रोपनी जग्गामा काठमाडौँमा जुन तपाईँ प्लटिङ गर्नुहुन्छ, जब त्यसको डेड एन्डमा पुग्छ त्यो जग्गाको के भ्यालु? त्यहाँ तपाईँले आगो लाग्यो भनेदेखि तपाईँले दमकल पनि घुम्न नसक्ने नपस्ने ठाउँमा तपाईँलाई आगो लाग्यो भने तपाईँले निभाउनु त सक्नुहुन्न नि। अबको 21st सेन्चुरीमा यो सबै चिज हामीले देखिसकेका छौँ। एउटा कुरा त्यो। अर्को कुरा अहिले रिसेन्टली हेर्नु, सिरियामा अहिले भद्रगोल भएको छ, असद त्यहाँबाट भागेर हिँड्यो। त्यहाँ पनि डिफ्रेन्ट फ्याक्सनमा अब अहिले त्यहाँ स्थिरता कसरी ल्याउँ भन्ने भइराखेको छ। त्यहाँ अमेरिकनले सपोर्ट गरेको कुर्दिस सेना छ, फ्याक्सन छ त्यहाँ, हगि इरानले गरेको पनि छ त्यहाँ, रसियनहरूको पनि त्यहाँ इस्टाब्लिसमेन्ट छ हेर्नुहोस्, त्यहाँ ISI छ, अनि एउटा तालिबान छ, अर्को के अरे सिरियन नेसनल आर्मी भन्ने छ। यो सबैलाई मिलाएर गर्नुपर्ने त्यो स्थिति आजभन्दा 18 वर्ष पहिले नेपालमा थियो। हेर्नुहोस्, हामीले त्यो फिल गरेनौँ, किनभने आर्म रेभोल्युसनले टेक ओभर गरेको होइन, हामी एउटा अन्डरस्ट्यान्डिङमा हामी आयौँ। आज हेर्नुहोस् त, यो व्यवस्थाले 18 वर्ष अस्थिर व्यवस्था दियो हामीलाई, हामीलाई ऋणमा डुबायो। यो व्यवस्थामाथि जनताको विश्वास छैन नि, यो नेतामाथि जनताको विश्वास छैन नि।
मैले अघि यहाँलाई सोध्दै थिएँ कि अब के हुन्छ त भन्नुहोस् त, अब के हुने सङ्केत देखिरहनु भएको छ?
त्यही त, अब के हुन्छ भन्ने कुरामा चाहिँ अब स्थायित्व कसरी आउँछ हेर्नु, स्थायित्व एउटै टाइममा आउँछ जब इन्डिया, चाइना र अमेरिका तिनटामा एउटा अन्डरस्ट्यान्डिङ नभइकन यहाँ स्थायित्व आउँदैन। यो 18 वर्ष तिनीहरूले नै खेले नि त, खेले कि खेलेन? अघि अहिले जुन फर्मुला लागू हुँदैछ सिरियामा, त्यसैको कन्टिन्युटी मेरो विचारमा जनवरी पछि हुन्छ, ट्रम्प आइसकेपछि। अघि त्यो के हो भनेर भने हामीसँग दुई तिनवटा अप्सन छ। हेर्नुहोस्, एउटा अप्सन के हो भनेदेखि आखिर जनताको विश्वास दिलाउनको लागि जनतासम्म गभर्मेन्टको प्रोग्राम पुर्याउँदाखेरि गभर्मेन्टले दिएको बेनिफिट पुर्याउनको लागि अर्गनाइजेसन त चाहियो नि। ब्युरोक्रेसीले मात्रै हुँदो रहेछ भन्ने कुरा त डिक्टेटरसिपमा त देखिसक्यो नि त। सिरिया त्यही हो नि त, हो कि होइन? त्यो यहाँ पनि के छ भनेदेखि यही पार्टीभित्रबाट मैले तपाईँहरूको उसमा भन्ने गरेको छु, अहिले सिरिया पनि थपियो, नभए अफगानिस्तानमा उग्रवादीले कब्जा गर्यो, उसमा श्रीलङ्कामा चाहिँ सिस्टमलाई धक्का पुगेन, त्यस कारणले श्रीलङ्का फेरि सर्भाइभ गर्दैछ। बङ्गलादेशमा त हिन्दू मुस्लिमको त भयङ्कर अहिले चलिरहेको छ, बङ्गलादेश इकोनोमिकल्ली टाट पल्टिने बस्ने स्थितिमा पुग्यो। के भोलि हामी त्यही गर्ने हो त? आखिरमा हाम्रो इन्ट्रेस्ट के हो भने हामीलाई बाँच्नु छ, देश बाँचोस्। अमेरिका, चाइना, इन्डियाको इन्ट्रेस्ट के छ भनेदेखि यो ठाउँबाट चाहिँ यो चाहिँ के अरे केन्द्रबिन्दु नहोस् ट्रबलको, चाहिँ नयाँ फ्लेयर अप गर्ने कुनै ट्रबल या वार फ्लेयर अप गर्ने सुरु हुने केन्द्रबिन्दु नहोस्। त्यसमा के छ एउटै चिज भनेदेखि भएको सिस्टमबाट व्यक्तिलाई हटाएर यो सिस्टममा सुधार ल्याउनु बाहेक अर्को उपाय छैन, पहिलो कुरा। त्यसको लागि सबैभन्दा ठुलो बाधक यी चारवटा पाँचवटा नेता छन्, एउटा त्यो। अर्को बाधक के छ भनेदेखि यो जुन कङ्ग्रेसका 9.5 लाख कार्यकर्ता छन्, क्रियाशील कार्यकर्ता छन्, एमालेका 5.5 लाख क्रियाशील सदस्य छन्, तिनीहरूबाट शेरबहादुरजीको भूत हटाउन सक्नु पर्यो, ओलीजीको भूत हटाउन सक्नु पर्यो। त्यसको लागि अहिले जतिजना विश्लेषकहरू या बुद्धिजीवीहरूले भन्छन् तिनीहरूको एउटै लक्ष्य के हुनुपर्छ, उनीहरूलाई पनि यिनै तिनवटा कन्ट्रिजहरूले नै के अरे डोमिनेट गरेको छ, इफेक्ट गरेको छ। किनभने कोही कहाँ पढेर आएका छन्, कोही कहाँ पढेर आएका छन्, जे केही न केही आफ्नो आफ्नो कन्ट्रीको चाहिँ सफ्ट कर्नर हुन्छ। तिनीहरूलाई पनि यी तिनवटा कन्ट्रिजहरूले चाहिँ अब यो कार्यकर्ताहरूको बिचमा पनि त्यो कन्फिडेन्स जगाउनु पर्यो कि शेरबहादुर भयो भने हामी अझै डुब्छौँ, ओली भयो भने अझै डुब्छौँ, के अरे प्रचण्ड भयो भने अझै डुब्नु बाहेक अर्को छैन। हामी ऋणभन्दा ऋण थपिन्छ, हामी कहिले पनि उक्सिँदैन, हामी अलरेडी डेट ट्र्यापमा छौँ नि। जुन देशमा तपाईँलाई तलब दिनलाई पैसा ऋण गर्नुपर्छ त्यो देश चाहिँ डेट ट्र्यापमा चाहिँ छैन भनेर भन्न मिल्छ? अब यसबाट हामीले निकास कसरी खोज्ने, त्यस्तो किसिमको एउटा नेतृत्व हामीले जन्माउनु पर्यो आफैभित्रबाट। र त्यसमा मलाई के लाग्छ भने त्यो व्यक्तिमा कन्फिडेन्स भयो भने चाहिँ तिनवटा कन्ट्रिजहरू, मेन कन्ट्रिजहरूले हामीलाई सपोर्ट गर्छ। दुईवटा त हाम्रो छिमेकी नै भइगए, जायन्ट छिमेकी भइगए, अमेरिका वर्ल्ड पावर भयो। यो तिनवटाको सपोर्ट नभइकन यहाँ चेन्ज आउँछ जस्तो लाग्दैन। तर सुरु भइसक्यो लुको उसबाट पनि यो दुईवटा मैले चिज भने। तेस्रो म तपाईँलाई भन्दैछु, चिनबाट फर्केर आइसकेपछि यो जुन टोली फर्केर आयो ओलीजीको फर्केर आइसकेपछि शेखर ग्रुपले एउटा भेला गर्यो विराटनगरमा। त्यसलाई रोक्नु भन्ने केन्द्रबाट अर्डर जाँदा जाँदै पनि, चिठी लेखेर जाँदा जाँदै पनि यसलाई चाहिँ यो चाहिँ इलिगल हो भन्ने भन्दा भन्दै पनि त्यो सफल भयो। एउटा चिज त्यो। त्यसैलाई फेरि काउन्टर गर्न शेरबहादुरजी त्यहाँ जानुभयो। शेरबहादुर पछि को प्रश्न यहाँ छ नि त। त्यहाँ शेरबहादुरले सपोर्ट गरेको भनेको दुईवटा क्यान्डिडेट सँगसँगै थिए, एउटा गगन थापा, एउटा शशाङ्क कोइराला। अब हामीहरू 33 वर्षसम्म यो बहुदल आएदेखि नै हामी विदेशी शक्तिमाथि आश्रित भएर, डिपेन्डेन्ट भएर यो हाल भएको हो। हामी आफ्नो शक्ति आफूमाथि गेन गर्न नसकेर यो देश भएको हो नि त। नेपाली नेता भएको भए यो देश यस्तो हुने थिएन नि त। त्यस कारणले हामीले हेर्ने चिज के छ भने 9.5 लाख जुन चाहिँ क्रियाशील सदस्य छ, किनभने उहाँले प्राइम मिनिस्टर पाउनुहुन्छ पाउनुहुन्न त्यो बेग्लै कुरा हो, तर अर्को पार्टी प्रेसिडेन्ट हुन सक्ने त विधानमा छैन, त्यसमाथि पनि उहाँको उमेरले दिँदैन। है त बोकेको कुकुरले चाहिँ मृग खेच्छ रोहितजी। उहाँले सपोर्ट गरेको क्यान्डिडेटलाई चाहिँ 9.5 लाखले चाहिँ नेता मान्ने कि नमान्ने? शेखरले जित्छ जित्दैनन् म त्यता जान्न, शेखर ग्रुपबाट शेखरै आउँछ भन्ने पनि त्यो पनि जरुरी छैन। तर शेखर ग्रुपले के देखाइदियो भनेदेखि हामी चाहिँ आफ्नो कार्यकर्ताको लागि उभिने हो। हामी आफ्नै खुट्टामा उभिएको छौँ, हामीलाई कसैले सपोर्ट गरेको छैन, हामी रिजल्ट दिन सक्छौँ। बोकेको कुकुरले जस्तो हामीले चाहिँ मृग नखेद्न सक्ने कुरा होइन, हामी रिजल्ट दिन्छौँ भन्ने यो चिज देखिएको छ।
अब यो कुराकानीको हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। नेपाली काङ्ग्रेसभित्र जुन प्रकारको आन्तरिक कलह सुरु भएको छ नि होइन, डाक्टर शेखर कोइराला पक्ष, त्यसै गरी सभापति शेरबहादुर देउवा पक्ष भने जसरी जे भइराखेको छ, यसले सत्ता गठबन्धनमा तत्कालै कुनै प्रभाव पार्न सक्ने त्यो अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
छ नि, किन सुन्नुहोस् न, यसलाई बल कसले दिएको छ? शेखरले एक्लै सक्दैन,
जस्तो संसदीय दलमा सभापति शेरबहादुर देउवा नै बलियो देख्नुहुन्छ, संसदीय दलमा पकड नबनाइकन त अर्को पक्षले सत्ता गठबन्धनलाई नै दायाँ बायाँ गराउन सक्ने क्षमता त नराख्ला नि त।
दिएको हो होइन होइन। लुको जुन भ्रमणको जुन चाहिँ आफ्टर इफेक्ट यसले त्यसमा चेन्ज आउँदैछ। मैले भनिहालेँ नि, के अरे महत र साउद दुईटा एक्स फरेन मिनिस्टर जो चाहिँ स्टन्च सपोर्टर हो, जसलाई शेरबहादुरजीको जरुरत छ राजनीतिमा, शेरबहादुरजीको ब्याकिङको जरुरत छ, तिनीहरूले यो चिजलाई नमान्नु भनेपछि त उनीहरू त त्यो 9.5 लाख क्रियाशील सदस्यलाई एड्रेस गरेको हो तिनीहरूले। त्यो हुँदाखेरि र जुन विदेशी पावरले यहाँ स्थिरता ल्याउनको लागि यो चाहिँ ट्रबल स्पट नहोस् भन्नको लागि त्यसले यसलाई डिपेन्ड गर्छ। तपाईँ हेर्दै जानुहोस्, अहिले 9.5 लाखमा चाहिँ भोटिङ गर्ने हो भनेर भने मेरो विचारमा 70%ले संस्थापन पक्षलाई विरोध गर्छ। त्यसको एउटा झलक 2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि तपाईँले गोदावरीमा देख्नु भएको छ, छ कि छैन? सनातनी हिन्दू राष्ट्रको पक्षमा अधिकांश सदस्यहरूले सिग्नेचर गरेको छ। यो किन सफल भएन भन्नुहुन्छ भने पूर्ण रूपले विदेशी शक्तिको चाहिँ समर्थन भएन, किनभने चाइना त्यसको अगेन्स्टमा थियो। आज चाइनाले यो व्यवस्थाले मलाई पनि नोक्सान छ भन्ने कुरा त स्पष्ट देखाइदियो नि। तपाईँलाई म भन्छु, जुन दिन पोखरा एयरपोर्टको कुरा मेन एजेन्डामा परेन त्यही दिन मैले भनिदिएको थियो कि चाइनाले सपोर्ट झिक्यो है कम्युनिस्ट यो सरकारबाट भनेर मैले अरू च्यानलमा भन्दै थिएँ। आज त गर्दै थिएन, केही पाउँदै पाएन भन्ने कुरा त क्लियर छ नि त रोहितजी। त्यस कारणले अब नेपालमा चेन्ज ल्याउनमा चाइना पनि एउटै लाइनमा आउँछ, ट्रम्प, मोदी र सीको एउटै लाइन आउँछ। त्यो भइसकेपछि त शेरबहादुरजीको केही चल्दैन, ओलीजीको केही चल्दैन, प्रचण्डको केही चल्दैन।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।